Hello guys, welcome my YouTube channel and new vlog. So guys, म चाहिँ अहिले आइसकेको दक्षिणकाली मन्दिरमा। अब यतातिर बस रोक्यो, अब हामी चाहिँ यता झरेर अब यताबाट माथितिर जान्छ। अनि यहाँबाट चाहिँ दक्षिणकाली मन्दिर जाने बाटो छ अरे, यो बाटोमा हुँदै सायद माथि जान्छ होला। यति धेरै फुलहरू बेच्नेहरूको लामो लस्करै एउटा पसलहरू पनि छन् यहाँ धेरै जसो। अनि यहाँ चाहिँ त्यो मन्दिरमा चाहिँ लोकल भालेहरू पनि चढाउँदो रहेछ। अनि धेरै जसो यो फुलहरू मालाहरू बेच्ने मान्छेहरू भन्दछन्। यो चाहिँ 100 रुपियाँको भनेर गाइज होइन। त्यसपछि अनि फेरि प्रसादी अनि त्यसपछि अगरबत्ती थपेर चाहिँ 200 बनाउँदो रहेछन्। अनि चामलको गेरा जो भोकल गर्नको लागि, अनि फेरि गहुँ र जौ जस्तो एउटा छ, त्यो चाहिँ आफ्नो परिवारको लागि सुख शान्ति समृद्धको लागि। अनि सो गाइज यो चाहिँ तलतिर गहिरोमा रहेछ। अनि यहाँ तलतिर गइसकेपछि त त्यहाँ दक्षिणकाली देवी माताको मन्दिर छ। अनि यहाँ चाहिँ अलिकति पार्क जस्तो बनाएको छ, एकदमै राम्रो छ। तर तल गएर चाहिँ दक्षिणकाली देवी माताको मन्दिर छ। अहिले चाहिँ यो सिँढीबाट तल झर्नुपर्ने, एकदमै लामो सिँढी छ, तलैसम्म जानुपर्ने। एकदम तलसम्म गएपछि चाहिँ अहिले दक्षिणकाली देवी माताको मन्दिर आउनेछ। त्यसपछि देखाउने नै छु म। एकदमै दामी मन्दिर छ होइन, सबैले यो गाइज। सो गाइज तपाईँले देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरूको भिड छ। यहाँ आउने भक्तहरू तन मन सबै आफ्नो निश्चल मन गरेर भगवान देवी मातालाई, दक्षिणकाली मातालाई समर्पण गरेर एकदमै निश्चल मनले भोकल गर्न आउँछन् अनि माग्न आउँछन् आफ्नो घर परिवारको लागि, आफूले आफ्नो सपनाको लागि यहाँ भोकल गर्न आइन्छ। प्रत्येक भक्तजनहरू आफ्ना इच्छाहरू चाहनाहरू देवी दक्षिणकाली माताको अगाडि सामुन्ने दर्शाउँछन्, भोकल गर्छन्। अनि धेरैजसो पनि सुन्ने गरिएको छ, यहाँ आउने मान्छेहरूका हरेक सपनाहरू पुरा भएका छन्, हरेक चाहना इच्छाहरू पुरा भएका छन्। यदि सच्चा मनले मागेपछि, भोकल गरेपछि यहाँ दक्षिणकाली माताले सबै पुर्याउनुहुन्छ भन्ने सोचका साथ र विश्वासका साथ सबै भक्तजनहरू यहाँ आएर पूजा आराधना गर्ने गर्छन्। प्रत्येक मान्छेहरू यहाँ चाहिँ धेरैजसो भोकल गर्ने आउँछन्। यहाँ चाहिँ कुखुराहरू भयो, हाँस भयो, हाँसको अन्डा भयो, बाख्रा, बोका, खसीहरू सराउने गरिन्छ। यहाँ बलि चढाउने गरिन्छ दक्षिणकाली देवी माताको मन्दिरमा। दक्षिणकाली देवी माताको मन्दिरको अगाडि यो भोकल चढाउनु भनेको चाहिँ कुखुराहरू काट्नु अनि बलि चढाउनु नै हो। यहाँ चाहिँ बलि चढाएपछि भोकल गरेपछि चाहिँ आफूले मागेको कुराहरू पाइन्छ। त्यो बलि चढाउनै पर्छ भन्ने पनि छैन, सच्चा मनले माग्दा चाहिँ जसरी भोकल गर्दा पनि हुन्छ। त्यो त पछि नै आफूले इच्छा, आफूले सपना पुरा भएपछि, खुसी भएपछि मातालाई के चढाउन सकिन्छ, पछि पनि चढाउन सकिन्छ रे। यो एकदमै राम्रो दृश्य छ यो मन्दिरको, दक्षिण देवी माताको मन्दिर, जहाँ कि वरिपरि पहाडै पहाड जस्तो अनि बिचैमा चाहिँ गहिरो स्थानमा छ यो। धेरै मान्छेहरूको मुखबाट सुनेको पनि छु अनि धेरै जसो भन्नेहरू पनि छन्, यहाँ गएपछि भोकल गरेपछि माताले सबै पुऱ्याउनुहुन्छ, हाम्रो सपनाहरू पुरा भएको छ भन्ने मान्छेहरू धेरै छन्। सो गाइस त्यसैले होला आज म पनि आफ्नो सपनाको लागि मातासँग केही कुरा माग्न आएको छु। दक्षिण देवी मातासँग मैले पनि केही कुरा मागिसकेको छु। मैले पूजा गरेर यतातिर आएर फेरि भिडियो बनाउँदैछु कि गाइस उतातिर चाहिँ अलि अलाउड छैन जो फोटो भिडियो खिच्नलाई, मन्दिरको भित्र माताको भिडियो देखाउन सकिनँ मैले। हुन त सबै ठाउँ प्रतिबन्ध नै लगाएको हुन्छ, तैपनि मैले बाहिरबाट यो मन्दिरको भिडियो बनाएको छु।
एकदमै राम्रो छ। सो गाइस फाइनली म चाहिँ पूजा गरेर आइसकेको छु। अब चाहिँ म घर जाँदैछु गाइस होइन। यस्तो दामी ठाउँ छ होइन। सो गाइस यो पहाडै पहाडको बिचको माथितिरबाट तलतिर झर्नुपर्छ होइन। अनि यो चाहिँ दक्षिणकाली माताको मन्दिर छ। यहाँ चाहिँ आफूले मागेको कुराहरू पुरा हुन्छ भनेर चाहिँ धेरै मान्छेहरू विश्वासको साथ आउने गर्छन्। धेरै मान्छेका पुरा पनि भएका छन्। सो गाइस मेरो पनि मैले केही कुरा मागेको छु, मेरो पनि सपनाहरू पुरा होस् हे मा भन्न चाहन्छु। दक्षिणकाली माताले सबैको रक्षा गरून्। र यति धेरै माथि जानुपर्ने छ यो सिँढीमा। यहाँ चाहिँ माथि गएर चाहिँ अब म फेरि बनाउँछु। अब त होइन पूजासुजा गरी अब बाहिर निस्किने पनि टाइम भयो। अब थेर अलिकति बाहिर गएपछि चाहिँ बसमा चढ्नुपर्छ अनि घर जानुपर्छ। सो गाइस फाइनल चाहिँ मैले आज पूजा गरेर आइसकेको छु। केही कुराहरू मागेको पनि छु। यदि तपाईँ काठमाडौँ आउनुभयो भने कोही केटिएम हुनुहुन्छ भने घुम्नको लागि यो चाहिँ दक्षिणकाली मन्दिरमा चाहिँ घुम्न नबिर्सिनु होला, भिजिट गर्न नबिर्सिनु होला। यस्तो दामी सुन्दर मालाहरू पनि छन् यहाँ पाउँछ होइन पूजाको लागि। सबैले लगेर जानु। मैले फाइनली गाइस पूजा गरेर आइसकेको छु। अब यो रिटर्न गरेर अनि घर जानुपर्छ।